अनि मैले पनि तपाईँको यही हेरेर अब यसको हामी चाहिँ सिङ्गौरीका पत्ता पनि किन्छौँ नि त। त्यो के भने अब हाम्रो चाहिँ कस्तो भइदियो भने अब हामीलाई सजिलो के भने चाहिँ टाउको दुख्यो नि त, हामी निमको पत्ता किन खाने, एउटा निम्स कप्लक्क खाइदिएपछि सिद्धियो नि त खेर। अब त्यो पानीले पका झन्झट किन गर्ने, त्यो खालको बानी हाम्रो समाजमा आयो, सोखिन हुने समाज आयो नि त समय त, दुःख नगर्ने। अनि त्यसले चाहिँ के रहेछ भने त्यो एलोपेथिकले कुनै पनि रोग त निको हुँदैन आखिर, त्यो त दबाएर राख्ने न हो, केही रोक्ने मात्रै हो, बचाउ हो।
त्यही त बचाउ हो क्या,
अब यसले चाहिँ के हो भन्दाखेरि यसले चाहिँ रोगै निर्मूलै गर्ने हो क्या।
6वटा पत्ताले तपाईँको 1 लिटर चिया बन्छ।
पर्यो, नत्र भने यसको रस निस्केन।
पकाउनु पर्यो नि।
यसलाई त तपाईँले के गर्ने हो भने मैले बुझेसम्म चाहिँ यसलाई चाहिँ मनतातो पानीमा हालेर तपाईँले बिहानै उठ्ने बित्तिकै एउटा चिया खाने भाँडामा ढडाइदिइराखे पनि भयो।
नपकाए पनि मिठो हुने रहेछ, तर अब चिया जस्तो पकाएरै खाने।
अनि तपाईँ नुहाइदिए सबै गरिसक्यो, कुन बेलामा चिया खान्छ त्यो बेलामा यसलाई पकाउने, उमाल्ने, एकछिन छोप्ने पनि होला सायद।
यस्तो हुन्छ, छोप्यो भने चाहिँ यसले कलर छोड्छ क्या।
बुझाइदिएर सेवन गर्दाखेरि पनि यसको त फाइदा त मान्छेले पायो नि त, होइन? जस्तै आज चाहिँ यो चिज चाहिँ कहाँ छ त भन्दा चाहिँ अब अमेरिकाबाट ल्याएर गर्नुभयो तपाईँले, स्विस मगाएर भन्ने तपाईँको युट्युबबाट हेरेको थिएँ मैले।
ती छ हाम्रै सदेरी हो नि त।
होइन होइन, यसको बारेमा
यहाँ लगाइदिउँ है।
उता दाजुलाई लगाइदिनु नि, दाजुलाई लगाइदिनु न हौ।
उहाँहरूलाई थाहा छैन नि, यो भर्खर त आउनुभएको भने उहाँहरूलाई के।
के यो नम्बर भन्छ, त्यहाँबाट चोक, त्यहाँबाट रमाइलो चोक हाम्रो।
ए त्यतै हो।
त्यतै हो नि।
आमाहरू चाहिँ कहाँबाट आउनुभएको अरे? पेल्टीमारीबाट, इलाम जिल्ला पो पर्यो होइन?
म हस्तमाया नाम लेखेको छु पेल्टीमारीबाट। नानाको चाहिँ के लेख्नु?
मेरो प्रेम कुमारी राई हो, म चाहिँ इलाम साखरा चुलाचुली 6 इलाममा छ मेरो।
दाजु लेख्नुभयो नाम? नाम लेखिसक्नुभयो? उहाँहरू त्यति टाढाबाट आउनु भएको रहेछ। यहाँ आउनु कतिको कठिनाइ भयो तपाईँहरूलाई?
अब निकै कठिनाइ भयो त, उहिले हेरे त के कठिनाइ, सफारीले ल्याइदिइहाल्छ।
होइन, ठाउँ सोध्नु पर्यो होला, कसलाई सोध्नुभयो, के सोध्नुभयो?
ए त्यो चाहिँ अब यहीँ हाम्रै दिदीले भन्नुभएको है, युट्युबमै देख्नुभएको अरे।
ए त्यो के पो युट्युब कि के भन्छ नि, त्यहाँ छोराहरूलाई यस्तो यस्तो छ अरे हो भनेको सुन्यौँ होइन।
होइन, त्यहाँ अरूले खाएको पनि तपाईँहरूले थाहा पाउनुभयो कि भएन?
त्यो खाएको त थाहा पाएको छैन होला नि।
खाएको चाहिँ यहाँ टिभीमा हेर्दाखेरि तपाईँहरू देखेर बोल्नु भएको थियो होइन। अन्त हामी त जाउँ त्यो औषधि त खालौँ जस्तो लाग्यो होइन।
ल अब उहाँ नै हुनुहुन्छ अगाडि, तपाईँलाई लागेको जिज्ञासाहरू तपाईँले सोध्नु उहाँलाई, के के लागेको छ लु सोध्नु त।
त्यो औषधि चाहिँ त्यसरी हामीले टिभीमा हेऱ्यौँ होइन, अनि राम्रो औषधि रहेछ, यस्तो रोगी पनि छौँ थुप्रै, हाम्रो रोगी पनि छ।
के के निको हुने, रोगी रोगी नै अहिले त संसारै रोगी।
म नै जाने गएर भाइहरूसँगै बुझ्ने, तर कहाँ रहेछ सोध्दै त पुगिन्छ भनेर सोधी खोजी गरेँ होइन।
सोध्दै सोध्दै यहाँनिर
यहाँ पर माइत घर आएर पनि धेरैजनालाई सोधेँ। अन्त यहाँको मेरो बहिनीको ज्वाइँलाई थाहा रहेछ कोहीले चाहिँ उताको त्यो फल्ना ठाउँमा।
कसैले यहीँ पर भन्छ, कसैले अलिक परै छ भन्छ।
अनि त्यहाँदेखि म चाहिँ भने कि संसारैभन्दा उता बोक्रे संसारै फेरि यता खोज्नु पर्यो भने होइन।
ए
अनि पछि यहाँ आएर बुझ्दा त ज्वाइँले यता यहाँ वडा नम्बर कति हो भन्यो, यहाँनिर
मेरो जेठा जोइले चाहिँ जान्नुभएको थियो अरे
यो 3 नम्बर हो।
3 नम्बर।
हो 3 मा यता कता भन्यो। अनि त्यहाँदेखि सोध्दै अनि आएको नि यहाँ अहिले। अनि भाइलाई
खाएको चाहिँ देखिएन। म चाहिँ दिदीले भनेकैमा आएको है, मैले चाहिँ हेरिनँ पनि।
के हेर्नु भएन?
मैले नि दमक बसेर
दिदीले के भन्नुभयो तपाईँलाई, के भनेर भन्नुभयो?
हजुर, दिदीले त्यस्तो दबाई पाइन्छ अरे हौ, जाउँ न हौ भनेर।
ए के को ठ्याक्क के लु भन्नु त, के को दबाई चाहिँ भनेर आउनु?
सबैको रोग, अनि त्यहाँबाट क्यान्सरको पनि निको हुन्छ अरे, अब सबै रोगको निको हुन्छ अरे त्यो दबाई खाँदा भनेर।
यो चाहिँ नि आमा, यो यस्तो हो, यसले तपाईँलाई औषधि क्यान्सर भन्ने चिज यस्तो कि तपाईँले आधी शरीर चट्टै काटेर फ्यालेर जाँदा पनि निको हुने, कम्प्लिट निको हुने डक्टरले पनि ग्यारेन्टी दिँदैन है।
अब भन्नु सुन्नु।
तर के छ भने यो भन्ने चिज चाहिँ यसलाई दबाईको रूपमा हामी लिँदैनौँ, यो एउटा चिया हो है, स्वास्थ्यवर्धक चियाको रूपमा लिन्छौँ। यो चिया चाहिँ पिउनाले तपाईँलाई क्यान्सरको लामा हुने पीडा है, क्यान्सरको दुखाइ, त्यसमा सुन्निने है, अनि दुख्ने, त्यसमा पीडा हुने, जलन हुनेहरूलाई चाहिँ कम गराउँछ है। साथै यसले चाहिँ क्यान्सरको सेललाई मार्ने काम गर्छ भन्छ है। अनि यसले चाहिँ यो खाने बित्तिकै चट्टै निको भएर तपाईँहरू गुङरुङ कुद्ने भन्ने चिज होइन, म यो मान्दिनँ मै पनि।
होइन नि त हौ, अब दबाई भनेको त बिस्तारै लाग्छ नि त।
यो चाहिँ चिया हो, यसको दैनिकी सेवन गर्दाखेरि चाहिँ क्यान्सरको सेललाई मार्ने काम गर्छ है। अनि जो शरीरमा रहेका डेड सेलहरूलाई पुनर्स्थापना गर्ने काम गर्छ भन्छ, यो वर्ल्ड वाइड रूपमा गुगलमा छ है। अनि अर्को कुरो भनेको यसले चाहिँ तपाईँको क्यान्सर मात्रै नभएर हाम्रो शरीरलाई नै प्युरिफाई गर्ने काम गर्छ क्या। अब विशेष तपाईँहरूलाई अब थाहा छैन, यसमा चाहिँ हाइली एन्टिअक्सिडेन्ट छ, हाइली एन्टिअक्सिडेन्ट छ, प्लस धेरै किसिमको विभिन्न किसिमको यसमा चाहिँ तपाईँको फाइटोकेमिकलहरू छ, जसले चाहिँ शरीरलाई स्वस्थ राख्नमा मद्दत गर्छ, शरीरको विषाणु तत्त्वहरू फ्याल्नमा मद्दत गर्छ, चाहे त्यो पिसाबबाट होस् चाहे पसिनाबाट होस् है, त्यसो गर्छ। तर यो खाने बित्तिकै चट्टै निको हुने उलाएको जस्तो होइन। तर यस्तो छ, कतिपय उदाहरणहरू धेरै छन् जो चाहिँ क्यान्सर लागेकोहरू पनि 3 महिनामा अपरेसन छ भन्दाखेरि 3 महिनासम्म खाँदाखेरि उसको क्यान्सर जिरो भएको पनि छ है। त्यस्तो धेरै उदाहरणहरू छन्। अनि अब अहिलेको लेटेस्ट एकजना हाम्रो काठमाडौँको एकजना राइनी सिस्टर बहिनी नै हुनुहुन्छ है, उहाँको चाहिँ 98% क्यान्सर छुट्याइसकेको, उहाँले 3 महिना एप्रोक्स 3 महिना 3.5 महिनासम्म खाँदाखेरि अहिले 4%मा झरेको है। डक्टरले अब त्यो पहिला चेक गरेको र अहिले चेक 3 महिना अगाडि 4 महिना अगाडि चेक गरेको र अहिले चेक गरेको डाटाहरू शुद्धै छ। यो भनेको चिज चाहिँ यस्तो, अब यसलाई चाहिँ त्यो मान्छेलाई चाहिँ मेरो हिसाबमा है, कति मान्छेहरू हुन्छ यार मैले खाएँ तर भएन त, अब खाने तरिका छ, समय छ होइन, एकचोटि चुरुप्प खायो त्यहाँदेखि लखर लखर कुद्यो होइन, त्यो त हुने होइन। विशेष भनेको यसको टाइम टेबल फिक्स गरेर कन्टिन्यू यसलाई चाहिँ सेवन गर्नाले, यसको भनौँ दैनिक सेम समय सेम टाइममा सेवन गर्नाले अति राम्रो रिजल्ट दिन्छ है। यसमा भिटामिन सीको प्रचुर मात्रामा छ। मैले यो नेपाल तपाईँहरूलाई थाहा छैन होला, खाद्य प्रविधि विभाग जो चाहिँ खाना खाजा यस्तो चिजहरू, तेल, यो जति पनि खाद्य पदार्थहरू छ नि, चियापत्ती, चिनी, कफी, यिनीहरूको चाहिँ टेस्टिफाई गर्छ, काठमाडौँमा छ। खाद्य प्रविधि विभागमा पनि टेस्ट गराएको हो होइन, यसको न्युट्रिसन के कस्तो छ भनेर, न्युट्रिसनहरू के कस्तो छ त, यसलाई फाइदा के के दिन्छ त्यहाँ पनि चेक गराएको। वनस्पति विभाग भन्छ, वनस्पति विभागमा पनि चेक गराएको है। धेरै ठाउँ चेक गराउँदाखेरि चाहिँ यो नतिजामा पुगेको क्या। अब अहिले यसमा हाइली भिटामिन सी छ, क्याल्सियम हाम्रो शरीरमा यसले किन चाहिँ यसले हाम्रो ढाड दुखेको, घुँडा दुखेकोहरूलाई चाहिँ अलिकति ठिक गर्छ, अलिक ठिक गर्छ होइन, अलिक राम्रो गर्छ भन्दाखेरि चाहिँ यसमा हाइली भिटामिन सी छ है, अनि क्याल्सियम हाई छ, यसमा फस्फोरस छ, पोटास भन्ने तत्त्वहरू धेरै छ क्या, धेरै मात्रामा भएको।
त्यो क्याल्सियम हाई भएको कारणले नै सायद हड्डी दुख्नेहरू चाहिँ निको हुन्छ होला होइन?
त्यसलाई चाहिँ अब
एलर्जी पनि निको हुन्छ भन्नु।
एलर्जी त राम्रो निको हुन्छ पनि भन्दिनँ म तपाईँलाई क्या, दबाई जस्तो यसले चट्टै तपाईँलाई निको हुन्छ भनेर भन्दिनँ,
अनि
तर
यो सेवन गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ भन्छु है। किनभने यो दबाई होइन, यो चिया हो, यसलाई दबाई भनेर भन्न मिल्दैन है। यो एक किसिमको चिया हो, यो चाहिँ वर्ल्ड वाइड विश्वभरि किनेर खान पाउँछ है। तपाईँको त्यहीँ दमकमा भाटभटेनीमा पनि पाउँछ, ठुल्ठुलो मार्टहरूमा मजाले
दमकमा पनि पाइन्छ। हो।
ठुलो ठुलो माटो त्यो प्याकेटमा पाउँछ।
किनेर खान पाउँछ है। तर अलिकति एक्सपेन्सिभ महँगो हुन्छ तर पाउँछ। तर के हो भने म यसले तपाईँलाई चट्टै बनाउँछ निको बनाउँछ भनेर कुनै किसिमको ग्यारेन्टी दिएर ठोकुवा दिएर म भन्दिनँ र बेच्दिनँ पनि त्यसरी। मैले भन्ने हो यो खानुहोस्, यसले चाहिँ तपाईँलाई स्वास्थ्य बनाउँछ है। तपाईँहरूलाई झुक्काएर तपाईँहरूलाई ठगेर त्यसो गरेर गर्ने होइन त्यस्तो। अनि विशेष भनेको अब यसमा एलर्जी किन यसले कन्ट्रोल गर्छ भन्दाखेरि, एलर्जी किन कन्ट्रोल गर्छ भन्दाखेरि चाहिँ यसमा हाइली एन्टिब्याक्टेरियल है, ब्याक्टेरिया, प्यारासाइट, भाइरसबाट सङ्क्रमण हुने रोगहरूलाई चाहिँ यसले प्रतिरोधात्मक क्षमता बढाएर यसले रोकथाम गर्ने काम गर्छ है, बुझ्नुभयो नि। अब यसले भन्छ, यसले चाहिँ यसको सेवन गर्नाले टाउको जुम्रा पनि झर्छ। प्यारासाइटमा तपाईँको जुका, जुम्रा, चुर्ना, किर्ना यिनीहरू पर्छ, बाहिरी परजीवीहरू प्यारासाइटमा पर्छ। यसको सेवन गर्नाले त्यो पनि झर्छ है, बिस्तारै जाँदै जान्छ। साथै भाइरस जस्तै भाइरस ब्याक्टेरियाबाट हुने रोगहरूलाई यसले राम्रो काम गर्नुको कारण यसमा एन्टिब्याक्टेरियल पदार्थ धेरै भएको कारणले त्यस्तो हुन्छ है, हो त्यो हो। तर यसले यसको सेवन गर्नाले तपाईँको चट्टै के फुकेको झारफुक गरेको जस्तो निको हुने भन्ने होइन, तर यसलाई दैनिक सेवन गर्दाखेरि तपाईँलाई अति राम्रो, अति राम्रो भएर जान्छ।
सेवन गरिरहनु पर्ने।
यो चाहिँ एकदम लाइभ हामीले अहिलेसम्म 6 वर्ष भयो होइन, 6 वर्षसम्म एक्सपेरिमेन्ट गरेको नतिजा हो है त्यस्तो।
के पो अरे नाम त?
हामीले यस्तै सुनेर
यो सावर सुप हो। अब यसलाई
सरसुप।
नेपालीमा के भन्छ?
नेपाली नाम छैन, नेपालीमा अब नाम राखेँ भने मैले अब रजिस्टर गराएर विशेष अब नेपालमा खेती एज अ खेतीको रूपमा गर्ने मान्छे पहिलो मान्छे म हो होइन।
इन्डियामा चाहिँ के भन्दो रहेछ?
इन्डियामा त हरेक किसिम भन्छ क्या नाम।
लक्ष्मण फल भन्छ
अब कसैले लक्ष्मण फल अरे, कसैले हनुमान फल अरे, जसले दिएको भगवान्को नाम लगाइहाल्यो।
होइन, हनुमान फल कि सीता फल के भन्ने?
अब त्यहाँ मुस्लिमहरूले देख्यो भने चाहिँ के भन्छ होला? मुस्लिमहरूले चाहिँ के नाम राख्छ होला? हिन्दूहरूले त हनुमान फल अरे, सीता फल अरे है,
उनीहरूले पूजा दिएको
होइन, त्यो सरिफा टाइपको हुन्छ नि त होइन?
त्यो जातै पछिको नाम राखेको छ क्या।
सरिफा जस्तै जस्तै हुन्छ, तर यो साह्रै मिठो गुलियो बास्नादार साह्रै मजाको हुने।
यो वर्ग भनेको एनोना वर्गमा पर्छ कि, एनोना वर्गमा पर्ने भनेको सरिफा, बर्डर हुन्छ नि, बर्डर यिनीहरू पनि एनोना प्रजातिमै आउँछ है, एनोना प्रजातिमै आउँछ। तर यो एनोना प्रजातिको एनोना मुरिकाटा भन्छ, यो साइन्टिफिक नेम यसको के। यसको अब ल्याटिन भाषामा चाहिँ यसलाई ल्याटिन भाषामा यसलाई चाहिँ गालबोलिया गुआनाभाना भन्छ
के पो अरे एउटा चाहिँ क्यान्सर।
जे सिधा भाषामा यो विदेशी फल हो,
ए क्यान्सर पीडित।
क्या। विदेश
विदेशबाट भित्रेको फल हो।
त्यो
जे होस् रोगसँग लड्ने क्षमता
त्यो फल चाहिँ के रोगको लागि मात्रै खानु कि भुँडी अगाउनु
होइन आमा, त्यो बुढी
फल त आफ्नो तरिकाले खाने होला नि।
फल
धेरै खाँदा हुने कि?
आमाहरूले कुन तरिकाले खानुहुन्छ?
अब त्यो फल त देखेको छैन। हाम्रो दाजुहरूको फल गऱ्यो तर मऱ्यो अरे।
होइन, फलेको छैन रे, यता बिरुवा छ अरे।
अब त्यो कुरै मात्रै हामीले यो युट्युबमा नि दमकमा हिजो अस्तिदेखि देखेको हो,
होइन, पहिला फल हो अरे, तर यो कहाँ यता त्यो देखाएको युट्युबतिर देखाएको चाहिँ ठुल्ठुलो फल छ अरे। हाम्रो दाजुकोमा चाहिँ अलिक सानो फल।
एउटा कति ग्रामको हुन्छ?
यो 6.5 केजीसम्मको हुन्छ,
6.5
ए हाम्रो
ठुलो फल त
केजीसम्म।
अरू ठाउँ हेरेको होइन नि त मैले।
दाजुहरूको चाहिँ सानो अरे, दुई खाले होला भन्नुहुन्थ्यो है मेरो दाजुले।
होइन, दुई खाले हुँदैन। त्यो चाहिँ मैले कसरी रोप्दैछु भनेर त्यसमा फरक पर्छ क्या, कस्तो
एउटै हो।
ए
मल लगाएँ भनेर त्यसमा फरक पर्छ।
ए त्यो त मल त त्यति पर्नु भएन, कहाँबाट लिएर ल्याउनु भयो त्यो त थाहा
अब उहाँले चाहिँ कहाँबाट ल्याएर रोप्नु पर्यो?
खै कहाँबाट लिएर रोपेको?
छैन। अहिले छन् त हाम्रै गाउँमा पनि छ अरे हौ,
कहाँ, कुन ठाउँमा?
ती
पेल्टीमारीमा हो त्यो
मेरो हाम्रो दाइले रोपेको चाहिँ
मेरो घरदेखि अलिक तलतिर छ अरे भने
ए
कति एक दुई बोट लगेको होला यताउताबाट खोजेर कहीँबाट।
बेच्छ अरे उनीहरूले
होइन, त्यो एक बोट रोप्नु भएको रहेछ, एक बोट चाहिँ मारेछ।
तल कहाँबाट अरे हौ?
अब त्यस्तै त हो,
खरीको घरमा भन्यो
ए
नचिनेपछि त्यो लापरवाही भएपछि मरिजान्छ।
खरी कि कसकोबाट लगेको?
तर त्यस्तो प्रचारै छैन, केही
एक बोट चाहिँ
चिन्दैन होला।
पनि छैन, बेच्छ अरे भन्यो हाम्रै दाजुले, कि त्यहीँबाट लिएर रोपेको कि।
यत्रो छ अरे मेरो दाजुले, फलेको पनि थियो अरे होइन ठुलो चाहिँ। अब झार जङ्गल जस्तो राखेपछि कता बाँचोस्, फलेको पनि थियो अरे मरेछ।
अहिले त बगानमै आउनु भएको छ तपाईँहरू।
अनि त्यो खाँदा चाहिँ कसरी खानु त सर?
खाँदा त्यत्तिकै खाने हो त्यो।
त्यो खाँदा नि भोको पेटमा कि बिहान कि बेलुका कि दिउँसो कि यो पकाएर खाँदा
के यो
चिया
चिया।
चिया हो, तपाईँले जसरी
ए
जति बेला त्यो दिनभरि खाँदा पनि भयो फेरि खानु।
खानुहुन्छ त्यसरी हुन्छ क्या। तर यो यस्तो हो, अल्सर जाति हुन्छ होइन, अल्सरको लागि राम्रो काम गर्छ।
होइन, अल्सर पनि जाति हुन्छ।
पेट
मेरो छोरीलाई अल्सर भएको छ कि अन्त
ए
त्यसलाई पनि
सम्बन्धी
चिया खुवाउनु नि त्यसो भए।
लगेर खुवाउनु पऱ्यो नि त। अन्त
एन्टिअक्सिडेन्ट हुन्छ भन्नुभएको छ क्या उहाँले।
धेरै राम्रो काम गर्छ क्या।
अल्सर भएको छ भनेको छ डाक्टरले।
त्यो उसमा
त्यसलाई धेरै उमाल्दा पनि हुने कि भिजाउनु मात्रै पर्ने?
होइन, उमालेर खाने हो। यसलाई 10 देखि 12 मिनट जस्तो चियापत्ती जस्तो
चिया जस्तै होला नि त।
चिया रङ जस्तै हल्का
सानसानो टुक्रा पारेर
चियामा हामीले त्यो सिङ्गौलीको पत्ताहरू पकाउँछौँ नि,
हो, त्यस्तै होला।
त्यस्तै।
त्यस्तै रहेछ विचारले।
त्यो एकचोटि पकाएर फ्याँकिदिनु कि धेरैचोटि पकाएर खाँदा पनि हुने
त्यही उमाल्ने, एक दुई पत्ता हाल्ने,
होइन, यसलाई तपाईँले दुईचोटिसम्म मजाले पकाएर खान सक्नुहुन्छ।
त्यो पत्ता नि?
एकचोटि पहिला खायो, पहिला खाँदाखेरि हल्का हरियो हरियो पानी आउँछ क्या, त्यो पानी चाहिँ सर्लक्क पियो, अनि फेरि त्यही पत्तालाई फेरि दोबारा पकाउँदा चाहिँ कफीको जस्तो कलर आउँछ क्या।
सङ्लो सङ्लो हुन्छ, अलिक
ए
ए चियापत्ती भन्दा पनि अलिक राम्रो खाले कलर आउँछ।
गहिरो कलर।
कलर आइन्जेल पकाउँदै खाँदा हुने रहेछ।
त्यसो
सुरुमा चाहिँ अलिक सङ्लो सङ्लो पहेँलो पहेँलो आउँछ, हामीले नि खाएको उहाँसँग। त्यसपछि अर्कोचोटि पकाउनु भने अलिक रातो अलिक गहिरो कलर आउँछ, गाढा खालको। त्यस पछाडि त सक्यो होला, त्यसको अक्सिडेन्टहरू सकिहाल्छ। त्यसरी नयाँ पत्ता फेरि पकाउनु भयो।
दुईचोटिमा सक्छ, नयाँ पकाउनु पऱ्यो फेरि।
अनि कसरी के हिसाबले
अब त्यसो भनेपछि बातहरू पनि त निको होला नि त है।
अब निको अघि भन्दै निको
बात पनि छ हामीहरूलाई, एलर्जी पनि छ।
यो बाथ होइन, बाथलाई चाहिँ यस्तो हुन्छ, गाउट्स भन्छ है।
हुँदैन।
गाउट्स भनेको पनि एक किसिमको बाथै हो कि, बाथ बिग्रिएर अन्तिम चरणलाई चाहिँ गाउट्स भन्छ क्या। बाथ युरिक एसिड बिग्रिएर बाथ बन्छ, बाथ त्यो अनि त्यस्तो हुन्छ क्या।
त्यो साँच्चै अघि हाम्रो भाइहरूले हतारियो भन्यो नपर्ने
युरिक एसिडले पनि दुख्छ हात खुट्टा, बाथले पनि दुख्छ, गाउट्सले पनि दुख्छ।
भन्नुपर्छ साँच्चै।
तर गाउट्स भनेको चाहिँ त्यो चाहिँ अब सकियो कि अन्तिम अवस्था, युरिक एसिडको अन्तिम अवस्था भनौँ न। तिनीहरूमा हुने दुखाइ पीडाहरूलाई चाहिँ एकदम सहज बनाउँछ क्या।
तर जे होस् टाइमिङमा लिनु पर्यो होइन?
त्यो हो है। अनि तपाईँलाई यो खाने बित्तिकै चट्टै निको भएर तपाईँ जादु जस्तो हुने भन्ने चिज होइन।
खुर्र।
बिस्तारै निको भने भइगयो नि त, दबाई भनेको त बिस्तारै निको हुने।
यो बिचमा चाहिँ त्यसलाई ब्रेक गर्नुपर्छ कि कन्टिन्यू खाँदा हुन्छ? यो मैले काहीँ चाहिँ कति समय चाहिँ ब्रेक गर्ने भन्ने पनि
यस्तो दाइ, यो यस्तो यो एजको हिसाबले छ क्या।
हजुर,
जस्तै मैले पढे अनुसार चाहिँ तपाईँको एप्रोक्स 70 इयर्स प्लस मान्छेहरूले चाहिँ कन्टिन्यू नगर्नु, हप्तामा ब्रेक गर्नु भन्छ क्या। अनि म चाहिँ के सल्लाह दिन्छु भने 70 प्लस मान्छेहरूलाई चाहिँ हप्तामा एक दिन खानु छोडिदिने कि, 6 दिन खायो एक दिन छोडिदियो।
ए
एक दिन छोडेर।
अब यसले चाहिँ थुप्रै छ यसको अनुसन्धान, थुप्रै छ यसको अनुसन्धानहरू कि।
भनेपछि यसले असर पनि गर्दो रहेछ। अँ।
यसले चाहिँ के भन्छ भने त्यो अब धेरै सेवन गर्ने एज हुँदै गएपछि धेरै सेवन गर्दाखेरि चाहिँ मान्छेको त्यसै पनि 70 प्लसमा सोच्ने क्षमता र के बिर्सने त्यो बानीहरू रेगुलर बढ्दै जाने क्रम हुन्छ क्या।
उहुँ।
अनि यसलाई चाहिँ धेरै रूपमा सेवन नगर्नु, त्यो एजको मान्छेहरूले चाहिँ ब्रेक गर्दै लिनु, किनभने त्यसमा चाहिँ उसले बढावा दिन सक्छ भन्छ क्या। त्यो मैले थुप्रै टपिक अनुसन्धानहरू मैले पढ्दाखेरि चाहिँ त्यसो भन्छ है।
ए।
अनि बाँकी भनेको चाहिँ अब यसले नखानेहरूलाई अब प्रिस्क्रिप्सन गरेको छन्, जस्तै किडनी डायलाइसिस गर्दै गरेको मान्छेले खानु भएन है, यसले किडनीलाई लोड गराउँछ, किन अलरेडी अब किडनीलाई त्यही हिसाबले दबाई दिएको हुन्छ नि त, मेडिसिन दिएको हुन्छ, यो खाएपछि त झन् लोड बढ्छ, किडनीको पेसेन्टले त्यति पानी पनि खाँदैन नि त, त्यही भएर क्या हो
उहुँ। उम्। उहुँ। उम्। उहुँ।
ए
त्यस्तो भन्छ। अब अनि अब
यो पानी नखानेलाई चाहिँ यो गाह्रो हुने रहेछ।
यो एलोपेथी दबाई खाइरहेको मान्छेले यो खाँदा चाहिँ यसको साइड इफेक्ट हुन्छ हुँदैन त? यो
यसको साइड इफेक्ट छैन हौ,
त्यस्तो नहोला।
साइड इफेक्ट यसको साइड इफेक्ट छैन। अनि तर के भन्छ भने धेरै मात्रामा एजको हिसाबले सेवन चाहिँ नगर्नु भनेर प्रिस्क्रिप्सनै लेखेकै छ क्या। तर अब यो हामी दैनिकी 1 कप 2 कप 2 कपले भनेको सामान्य कुरो हो।
त्यो त सामान्य भयो, त्यो त चियाको रूपमा भयो।
सामान्य त जसले लिँदा नि भयो।
यो के भयो अरे थाइराइड, अनि एउटा के पो अहिले सम्झिँदै थियो भुल्यो, त्यो भन्छ नि त्यो।
यसलाई सुगरलाई चाहिँ अलिक अझ राम्रो गर्छ भन्ने सुनेको थिएँ।
सुगरलाई पनि राम्रो गर्छ।
सुगरलाई एकदम कन्ट्रोल गर्छ क्या, तर कस्तो हुनु पर्यो भने शरीर अल्कोहलिक हुनु भएन।
सुगरी छ, म थाइरोइड, बाथ, एलर्जी, नाना
मैले आफै विचार गर्छु होइन, शरीर अल्कोहलिक शरीर छ भने त्यसलाई शरीरलाई प्युरिफाई गर्नै धेरै समय लाग्छ क्या। अनि अल्कोहलिक शरीर छैन भने चाहिँ फेरि सुगरको पेसेन्टहरूलाई धेरै राम्रो गरिरहेछ। अब अहिले यहाँ आउने भनेको सबै सुगर, त्यो क्यान्सर पीडित है, त्यस्तैहरू हुन् मेरोमा आउनेहरू।
जस्तै यो क्यान्सर भएर यसको ट्रिटमेन्ट सिद्धिएको मान्छेहरूले अब त्यो चाहिँ
अब धेरै उदाहरणहरू छन् जो ट्रिटमेन्ट सकेर अब चाहिँ उसको हस्पिटलमा ट्रिटमेन्टै छैन नि त।
नाना खाँदा
अब कतिपय यस्तो हुन्छ,
होइन, ऊ जिरोमा छ जस्तै, उसलाई कुनै छैन, क्यान्सर सर्भाइभर भयो, जित्यो उसले
जित्यो भनेर भएन नि त, कतिपय त रिब्याक पनि हुन्छ क्या।
हो, त्यो अवस्था
हो, त्यो रिब्याक नहुनको लागि खाने हो क्या, रिब्याक हुन नदिँदैन।
चाहिँ खाने हो, त्यही भन्नु हो।
अनि यहाँनिर त कति भयो त तपाईँहरूले दबाई यसरी बेच्नु भएको?
दबाई होइन यो चिया हो कि।
दबाई भए पनि चिया भए पनि निको भएपछि दबाई नै हो नि।
यो भयो नि एक वर्ष। मैले पहिला त सबै
यहीँ एउटा केटी त्यो क्यान्सरले मऱ्यो नि हौ
पहिले त बेच्नु भएन क्या
पहिला 6 वर्ष त मैले लगभग 5 वर्ष त फ्रीमा बाँडेर टेस्ट
हिजो।
बान्नु।
गराएको क्या, पहिला चेक गराएको, त्यो पिरियड थियो चेक गराउने, त्यो पिरियड फिनिस गरेपछि त अब यहाँ यत्रो लगानी भएको छ, मैले त्यसरी फ्रीमा बाँडेर त सक्दैन होइन र, त्यो हो नि त।
ठिक हो।
अब यो
होइन, त दुईवटा कुरा भयो। अब एउटा त अब तपाईँले यो ल्याएर चाहिँ अब सर्वसाधारण मान्छेले यसको महत्त्व बुझेर अथवा बुझाइदिएर सेवन गर्दाखेरि पनि यसको त फाइदा त मान्छेले पायो नि त, होइन? जस्तै आज चाहिँ यो चिज चाहिँ कहाँ छ त भन्दा चाहिँ अब अमेरिकाबाट ल्याएर गर्नुभयो तपाईँले, सिड्स मगाएर भन्ने तपाईँको युट्युबबाट हेरेको थिएँ मैले। भने उहाँदेखि मगाउँदाका ल्याउँदाका तपाईँका ती कुराहरू पनि त्यहाँ मैले सुनेँ उसमा, होइन? त्यो ल्याएर पनि कम्ती यो ठाउँमा यो राखिदिएपछि त यो सुविधा त हामीले पायौँ नि त यहाँको मान्छेले।
यही ठुलो कुरो, यही ठुलो कुरो, यही ठुलो कुरो
यो यसलाई महत्त्व मान्नु पर्यो। अब यहाँ पैसा भन्ने कुरा भन्दा पनि तर फेरि के पनि हुनु पर्यो भने ठाउँ अनुसार पनि हुनु पर्यो। जस्तै अब हजुरले चाहिँ अब यहाँ चाहिँ अब मान्छेको आर्थिक अवस्था भएको त त्यति ठुलो त ठाउँ होइन फेरि हाम्रो परिवेश त, होइन?
होइन। तपाईँले अमुमन हिसाब गर्नुहोस्, यो तपाईँको चियापत्ती भन्दा पनि सस्तो हुन्छ,
हो त्यो
चियापत्ती भन्दा पनि सस्तो छ है।
यो सुकाएर कि यो काँचै हो त फेरि? अब यो
यो यस्तो हुन्छ, मैले अहिलेसम्मको मेरो अनुभवमा जति लाइभ ग्रिन खायो त्यति नै बेनिफिट चाँडो देखिएको छ क्या।
देखेको छ
तर
कहाँ चाहिँ यो यस्तो पत्ता।
ड्राईमा पनि धेरै राम्रो गर्छ। अब तपाईँले पत्यार लाग्दैन, तपाईँलाई घाँटी टन्सिल भइरहेको बेलामा, टन्सिल घाँटी दुखिरहेको बेलामा, घाँटी खसखसाइरहेको बेलामा यो एक पत्ता पान जस्तो चुसिराख्नु भयो भने, यसको रस निल्नुभयो भने तपाईँको घाँटी एकछिन पछाडि आफै ठिक हुन्छ।
हजुर
भनेपछि कस्तो चाहिँ होला यो?
होइन, यसको अब उपयोगिता त मैले हजुरसँग कुरा भएपछि मैले त यसो युट्युब हेर्दै थिएँ, हेर्दा हेर्दै यहाँ ठ्याक्क आएपछि मैले चासो दिएर हेरेँ, अनि मैले गुगलतिर पनि यसो हेरेँ।
धेरै हल्का बनाउँछ टन्सिल। त्यसरी भएको बेलामा यो यसको पत्ता पान जस्तो चबाउनाले नि टन्सिल एकदम धेरै छिटो हल्का बनाउँछ क्या, घाँटी खसखसाएको।
हजुर अनि अहिले चाहिँ हाम्रो शरीर चाहिँ के भएछ भने यो एलोपेथिकले गर्दाखेरि हाम्रो शरीर त सबैको बिग्रिएको छ नि त,
अर्को कुरा यहाँ मैले धेरै मान्छेहरू भेटे छ कि मेरो, जो एलोपेथीको दबाई नै नलाग्ने क्या उसको शरीरमा, त्यो दबाई नलाग्नेलाई पनि लाग्ने बनाएको छ क्या।
होइन? त्यो क्रोनिक भइसक्यो। त्यो के भने अब हाम्रो चाहिँ कस्तो भइदियो भने अब हामीलाई सजिलो के भने चाहिँ टाउको दुख्यो नि त, हामी निमको पत्ता किन खाने, एउटा निम्स कप्लक्क खाइदिएपछि सिद्धियो नि त खेर। अब त्यो पानीले पका झन्झट किन गर्ने, त्यो खालको बानी हाम्रो समाजमा आयो, सोखिन हुने समाज आयो नि त समय त, दुःख नगर्ने। अनि त्यसले चाहिँ के रहेछ भने त्यो एलोपेथिकले कुनै पनि रोग त निको हुँदैन, आखिर त्यो त दबाएर राख्ने न हो, केही रोक्ने मात्रै हो, त्यो बचाउ हो।
त्यही त बचाउ हो क्या
अब यसले चाहिँ के हो भन्दाखेरि यसले चाहिँ रोगै निर्मूलै गर्ने हो क्या यी चिजहरूले भनेको। तर अब
यो यी चिजहरूलाई चाहिँ तर अब यस्तो हो, मैले अघि भने नि तपाईँलाई, मैले एक दिन खाएँ दुई दिन खाएँ भएन, यस्तो होइन कि कन्टिन्यू यसको सेवन गर्ने तरिका सेम समय है, एकदम समय टाइम निर्धारित गरेर मात्रा मिलाएर खानुभयो भने ढिलो होला, तर विभिन्न किसिमले तपाईँले थाहा पाइहाल्नुहुन्छ यो चाहिँ यस्तो रहेछ है भनेर।
होइन, मलाई थाइरोइड छ होइन, मैले थाइरोइडको दबाई खाएको 10 वर्ष भयो, मलाई डक्टरले के भन्छ भने बाँचुन्जेल खा भनेको छ। त्यतापट्टि मलाई चासो छैन, त्यो ठिक भन्नु भन्दैछु नि त म। तर यही पत्ता खान चाहिँ मलाई चाहिँ 10 वर्ष खान त मलाई त बोर लाग्छ। अनि हामी चाहिँ के छ भने आज खायो भरे अथवा 5 दिन खाएपछि यो ठिक हुनुपर्छ,
हो मान्छे
निको चाहियो
निको चाहियो। यदि 5 दिन खाँदा निको भएन भने यो मलाई बेपत्ता चाहिँ ठगिएछ, यो मलाई पत्ता ल्याएर केही न काम फोगटिया पैसा पनि खेरको केही पनि भएन भन्ने हाम्रो एउटा मुनासिती छ नि।
ए काम छैन भन होइन।
एलोपेथीमा विश्वास।
हो, त्यो भएर चाहिँ हामी बिग्रिया हो जस्तो मलाई लाग्छ होइन। अनि मैले पनि तपाईँको यही हेरेर अब यसको हामी चाहिँ सिङ्गौलीका पत्ता पनि किन्छौँ नि त, अनि त्यसले पनि त्यसको साटो यो पत्ता किन्दा के भयो
त्यो पनि सोच राम्रो हो तपाईँको।
होइन? त्यो पनि त पत्ता त हामी
सिन्कौलीको पत्ता किनेर चाहिँ अब सब्जीमा
होइन, राम्रो खालको
खान्छौँ अनि त्यो खाइन्छ,
हालेर खाइन्छ, त्यो त डेली नै हुन्छ नि त।
कुरो गर्नुभयो, सही हो।
त्यसको साटो त्यही मूल्यमा यो आउँछ भने यो किन नकिन्ने भन्ने कुरा भयो। अब मूल्यको बारेमा त अब उहाँले नि अब कसरी राख्नु भएको छ अब।
यो त यो यसको अब तपाईँको एप्रोक्स 6वटा पत्ताले तपाईँको 1 लिटर चिया बन्छ है, 6वटा पत्ताले 1 लिटर चिया बन्छ।
छवटा पत्ताले
यसलाई पकाउनु चाहिँ पकाउनै पर्यो।
भनेपछि तपाईँ 28 दिन यसले नर्मल तपाईँको एक प्याकेटले तपाईँको 60 दुना 120 भनेपछि 20 दिन एप्रोक्स पुग्यो। तपाईँ 20 लिटर चिया खानुहुन्छ। 20 लिटर चिया चाहिँ कति रुपियाँको चियापत्तीले बन्छ होला हिसाब गर्नु त। त्यो हिसाब गर्दाखेरि तपाईँलाई चियाभन्दा पनि सस्तो पर्छ है।
त्यही त,
यसलाई चाहिँ पकाउनु चाहिँ पकाउनै पर्यो, नत्र भने यसको रस निस्केन।
पकाउनु पर्यो नि।
पकाउनु पर्यो,
यसलाई त तपाईँले के गर्ने हो भने मैले बुझेसम्म चाहिँ यसलाई चाहिँ मनतातो पानीमा हालेर तपाईँले बिहानै उठ्ने बित्तिकै एउटा चिया खाने भाँडामा ढडाइदिइराखे पनि भयो।
नपकाए पनि हुन्छ हुने रहेछ, तर अब चिया जस्तो पकाएर खानु।
अनि तपाईँ नुहाइदिए सबै गरिसक्यो, कुन बेलामा चिया खान्छ त्यो बेलामा यसलाई पकाउने, उमाल्ने, एकछिन छोप्ने पनि होला सायद।
यस्तो हुन्छ, छोप्यो भने चाहिँ यसले कलर छोड्छ क्या।
जस्तै त्यो छोप्नु चाहिँ भएन।
होइन, छोप्दाखेरि चाहिँ कलर ज्यादा आउँछ।
राम्रो कलर आउँछ,
जस्तै पहिलोचोटि पकाउँदाखेरि हरियो पानी आयो नि, छोपेर पकाउँदा पनि त्यो पानी हरियो आयो।
हजुर।
त्यहाँदेखि ठ्याक्कै त्यो पानी खाइसकेपछि त्यसलाई फेरि दोबारा उमाल्यो नि, उमालेर छोपेर चाहिँ सेलिएपछि यसको कलर एकदम मजाले निक्लेर आउँछ क्या।
गाढा हुँदै जान्छ।
अथवा हामीले सर्वसाधारणले बुझ्ने भाषा के भने शरीरमा भएका विकार चिजहरू यसबाट निर्मूल हुन्छ, हट्दै जान्छ भन्ने हो।
निकालेर फाल्ने काम गर्छ।
यो निकालेर फ्याँक्छ, हामीलाई नचाहिने हुन्छ नि शरीरभित्र, ती चिजहरू चाहिँ यो खायो भने त्यसले चाहिँ निकाल्दै निकाल्दै गयो।
त्यही
नचाहिने चिजहरूलाई मार्ने काम पनि गरौँ। हाम्रो शरीरमा त के हुन्छ, चाहिने पनि हुन्छ, नचाहिने। जस्तै क्यान्सरका कुराले हामीले क्यान्सर त हामी सबैको शरीरमा छ नि त, अहिले हामी जति छौँ हामी सबैकोमा छ क्यान्सर, तर के छ भने त्यो क्यान्सरको सेल हाम्रोमा बढेको छैन। अब त्यो बढ्नु भनेको चाहिँ त्यो मर्नुपर्छ क्या, त्यो सेल चाहिँ त्यो मरेन भने चाहिँ हामीले क्यान्सर भयो।
अब यसले चाहिँ त्यसलाई मारिदिन्छ, त्यही होइन सर?
त्यही हो,
मार्न मद्दत गर्छ, सहयोग गर्छ।
सहयोग गर्छ।
मैले बुझाएको चाहिँ छोटकरीमा त्यस्तो लाग्छ।
ल अब उहाँहरू नि पात लिन आउनुभयो होला, अब बुझ्नुभयो होला सायद। ल हामी एकछिन अब।